नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मोरङको विराटनगरमा दर्ता विनै शैक्षिक परामर्शदाता संस्थाहरू खुलेको अनुगमनका क्रममा फेला। 33वटा परामर्शदाता संस्थालाई कारवाही गरिने प्रशासनद्वारा जानकारी। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटायो। प्रति लिटर 10 रुपियाँका दरले मूल्य समायोजन। मोरङको पथरी शनिसरी नगरपालिकाको पथरी बजारबाट 14 वर्षीय एक बालिका साता दिनदेखि सम्पर्कविहीन, परिवार चिन्तित। झापामा मोटरसाइकल चोरीमा संलग्न 8 जनाको एक गिरोहलाई प्रहरीद्वारा पक्राउ। चोरीमा 2 बालक पनि संलग्न। धरान 13 को एक सुधार गृहमा रहेका काभ्रे पलाञ्चोक पनौतीका एक दुर्व्यसनीको मृत्यु। मृत्यु हुनेमा 40 वर्षीय सन्तोष दाहाल। र बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा केही रिक्त पदमा नियुक्त। अब खबर विस्तारमा। मोरङको विराटनगरमा दर्ता विनै शैक्षिक परामर्शदाता संस्थाहरू खुलेको अनुगमनका क्रममा भेट्टाइएको छ। शिक्षा मन्त्रालय शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाले विराटनगरमा हिजो गरेको अनुगमनको क्रममा 42वटा एजुकेसन कन्सल्टेन्सी मध्ये 9वटा मात्रै स्वीकृत रहेको पाइएको छ। 33वटा बिना अनुमति सञ्चालन भएको पाइएको शिक्षा मन्त्रालय शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाकी अधिकृत लक्ष्मी भण्डारीले बताउनुभयो। बेन्चमार्क, लिङ्कन र ग्रेजुएट कोच एजुकेसन कन्सल्टेन्सी बन्द भएको पाइएको उहाँले बताउनुभयो। Apoorva, Alphabeta, Edumark, Gurukul, NIC, dynamic achievers education consultancy सञ्चालनमा रहेको छ। स्वीकृत बिना विराटनगरमा रहेको Shiksha foundation, Birat Mithila, royal international, Cyrus, Parth Ashram, Birat IOA Gamma, Kantipur, Birat WRC, Rankit, Prajal, BIMC, Birat education, Enlight education consultancy रहेको छ। जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले शिक्षा मन्त्रालयको स्वीकृति बेगारको शैक्षिक परामर्श संस्थाहरूलाई कारवाही गरिने बताउनुभयो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। बिहिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्य घटाउने निर्णय गरेको हो। सरकारले पूर्वाधार कर घटाउने निर्णय गरेसँगै मूल्य पनि घटेको हो। निगमका अनुसार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्ताव अनुरूप मूल्य घटाइएको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 153 रुपियाँ पर्नेछ। मोरङको पथरी शनिसरी नगरपालिकाको पथरी बजारबाट 14 वर्षीय एक बालिका साता दिनदेखि सम्पर्कविहीन बनेपछि परिवार चिन्तित बनेका छन्। परिवारका सदस्यले खोजी पाऊँ भन्दै हुलिया सहितको निवेदन 3 जिल्लाका प्रहरी कार्यालयमा दिएका छन्। उनी हराएको विषयमा मोरङको पथरी इलाका प्रहरी कार्यालय, इलामको माङसेबुङ गाउँपालिका स्थित प्रहरी चौकी र सुनसरीको धरान स्थित इलाका प्रहरी कार्यालयमा खोजी पाऊँ भन्दै उजुरी दिएका हुन्। पथरीमा ठुलो बुबा लोकसागर साम्बाले, इलाममा बुबा हस्तबहादुर साम्बाले र धरानमा आमा अर्पणा चेम्जोङले निवेदन दिएका हुन्। फरक फरक मितिमा निवेदन दिए पनि हालसम्म रसिका फेला पर्न सकेकी छैनन्। रसिका आमा अर्पणासँग धरान उपमहानगरपालिका 5 देउरालीमा बस्दै आएकी थिइन्। तर 2078 चैत 30 गते बुबा हस्तबहादुर साम्बा लिम्बूलाई भेट्न जाने भन्दै पथरी हिँडेकी थिइन्। पथरीमा काका ठुलोबुवा बस्दै आएका छन्। हस्तबहादुर भने इलामको माङसेबुङ गाउँपालिका 3 लारुम्बामा बस्दै आएका छन्। हस्तबहादुर र अर्पणा विगत 13 वर्षदेखि अलग अलग बस्दै आएका थिए। पथरी आएको केही समय पश्चात छोरी आफूसँग आएर 3 साता बसेको हस्तबहादुरले बताउनुभयो। सम्पर्क विच्छेद भए लगत्तै माङसेबुङ गाउँपालिका 3 मै रहेको प्रहरी चौकी लमीडाँडामा खोजी पाऊँ भन्दै निवेदन दिएको उहाँले बताउनुभयो। यता पथरीमा बस्दै आएका ठुलोबुबा लोकसागर साम्बाले जेठ 14 गते छोरी हराएपछि खोजी पाऊँ भन्दै निवेदन दिएको बताउनुभयो। यता छोरी हराएको रात नै छोरीको बुबा हस्तबहादुरले आफूलाई फोन गरेर नानाभाती गाली गरेको रसिकाकी आमा अर्पणा चेम्जोङले बताउनुभयो। उहाँले पनि छोरी हराएकोमा खोजी पाऊँ भन्दै इलाका प्रहरी कार्यालय धरानमा निवेदन दिनुभएको छ। झापामा मोटरसाइकल चोरीमा संलग्न 8 जनाको एक गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 2 जना बालक पनि छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मोटरसाइकल चोरीमा संलग्न विराटनगर 5 का 18 वर्षीय करण मण्डल, 3 नम्बर वडाका 19 वर्षीय कुमार राजवंशी, अर्जुनधारा 8 का 18 वर्षीय समीर मिया, आहिल ग्यारेजका सञ्चालक सप्तरी टिकुली 5 बस्ने 17 वर्षीय करण महमद रहेका छन्। पक्राउ पर्नेमा गौरीगञ्ज 5 का 18 वर्षीय ओमप्रकाश यादव, इलाम चुलाचुलीका 18 वर्षीय राहुल श्रेष्ठ साथै 14 र 15 वर्षका 2 जना बालक पनि पक्राउ परेको इलाका प्रहरी कार्यालय वृत्तामोडमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। जेठ 18 गते अर्जुनधारा 8 कदमगाची स्थित अशोक बिहारीको घर र अर्जुनधारा 10 स्थित विमल हुमागाईको घर सटरमा ग्यारेज सञ्चालन गर्ने सप्तरी टिकुली 5 घर भएका करण महमदको मोटरसाइकल ग्यारेजबाट 6वटा मोटरसाइकल बरामद भएको थियो। त्यस्तै झापाका विभिन्न स्थानबाट 5 र इलामबाट एउटा गरी थप 6वटा समेत गरी जम्मा 12वटा चोरीको मोटरसाइकल बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरानतिरको एक सुधार गृहमा रहेका काभ्रे पलाञ्चोक पनौती नगरपालिका 5 का 40 वर्षीय सन्तोष दाहालको मृत्यु भएको छ। धरानतिरको गुरुकुल प्रतिष्ठानले सञ्चालनमा ल्याएको दुर्व्यसनी उपचार तथा सुधार केन्द्रमा राखिएको थियो। इलाका प्रहरी कार्यालय धरानका अनुसार सुतेको अवस्थामा मृत भेटिएका हुन्। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको छ। अत्याधिक मादक पदार्थ सेवन गर्ने भएकाले परिवारले सुधार केन्द्रमा ल्याई राखेको थियो। मृतक दाहालको परिवार झापाको दमकमा बस्दै आएको छ। घटना सामान्य प्रकृतिले भएको सीसीटीभी फुटेजमा देखिएकाले पोस्टमार्टम प्रक्रिया अगाडि बढाउनका लागि परिवारले जाहेरी पनि दिइसकेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले केही रिक्त पदमा नियुक्त गर्नुभएको छ। उहाँले विभिन्न पदमा नियुक्त गर्नुभएको हो। डाक्टर गिरीले 1 जना डेपुटी अस्पताल निर्देशक र 2 जना सहायक अस्पताल निर्देशक नियुक्त गर्नुभएको हो। त्यस्तै प्रतिष्ठानको प्रवक्तामा एनेस्थेसियोलोजी विभागकी प्राडा कृष्णा पोखरेललाई नियुक्त गरिएको छ। यस्तै डेपुटी अस्पताल निर्देशकमा एनेस्थेसियोलोजी विभागका एसोसिएट प्रोफेसर डाक्टर जगत नारायण प्रसाद र सहायक अस्पताल निर्देशकमा सर्जरी विभागका एसोसिएट प्रोफेसर डाक्टर लोकेश शेखर जयसवाल र प्रोस्थोडोन्टिक्स विभागका एसोसिएट प्रोफेसर डाक्टर इन्द्र लिम्बूलाई कार्यभार दिएको छ। बुधबारदेखि नै लागू हुने गरी जिम्मेवारी दिएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मोरङको विराटनगरमा दर्ता विनै शैक्षिक परामर्शदाता संस्थाहरू खुलेको अनुगमनका क्रममा फेला। 33वटा परामर्शदाता संस्थालाई कारवाही गरिने प्रशासनद्वारा जानकारी। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटायो। प्रति लिटर 10 रुपियाँका दरले मूल्य समायोजन। मोरङको पथरी शनिसरी नगरपालिकाको पथरी बजारबाट 14 वर्षीय एक बालिका साता दिनदेखि सम्पर्कविहीन, परिवार चिन्तित। झापामा मोटरसाइकल चोरीमा संलग्न 8 जनाको एक गिरोहलाई प्रहरीद्वारा पक्राउ। चोरीमा 2 बालक पनि संलग्न। धरान 13को एक सुधार गृहमा रहेका काभ्रे पलाञ्चोक पनौतीका एक दुर्व्यसनीको मृत्यु। मृत्यु हुनेमा 40 वर्षीय सन्तोष दाहाल। र बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा केही रिक्त पदमा नियुक्त। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।